जब सोक्रेटिसको ट्रायल हुन्छ र उनलाई गिल्टी भनेर घोषणा गरिन्छ र अब सजायको रूपमा माइलिटस, जसले उनलाई मुद्दा हालेको थियो, माइलिटस भन्ने मान्छेले चाहिँ डेथ पेनाल्टी हुनुपर्छ भनेर प्रपोज गर्छ। अब सोक्रेटिस आफ्नो डिफेन्समा के भन्छन् भनेदेखि, म पैसा दिन सक्दिनँ, म फाइनेन्सियल पेनाल्टी दिन सक्दिनँ, किनभने म धेरै गरिब छु। र त्यति बेला चाहिँ जसलाई चाहिँ as a punishment death penalty भनेर प्रपोज गरिएको छ, उसले चाहिँ त्यो डेथ चुज गर्न छोडेर एक्जाइल चुज गर्ने अप्सन पनि पाउँथ्यो। उसले भोलिन्टरीली एक्जाइल चुज गर्नुपर्ने। अब सोक्रेटिस जो भन्छन् कि मलाई एक्जाइल पनि हुनु छैन, किनभने म अर्को सहरमा गएर पनि मैले यही काम गर्ने, म फिलोसोफी नै प्र्याक्टिस गर्ने हो। अब सोक्रेटिस यहाँ एउटा फन्नी र अलिकति इन्ट्रेस्टिङ कुरा के भन्छन् भनेदेखि, अब ठिक छ एथेन्सवासीहरू, तिमीहरूले मलाई गिल्टी घोषणा गर्यौ र अब मलाई सजाय दिन छ भने तिमीहरू यो गर कि मलाई त्यो पब्लिक डाइनिङ हलमा मलाई जिन्दगीभर राख र म जति जेल बाँच्छु त्यति जेल मलाई फ्रीको खाना खुवाऊ। अब यस्तो किन गर भनेदेखि मैले तिमीहरूको भलो चिता हो, मैले तिमीहरूलाई फिलोसफी सिकाइरहेको हो, मैले तिमीहरूलाई विजडम कसरी हासिल गर्ने त्यो सिकाइरहेको हो, जस्टिस कसरी हासिल गर्ने त्यो सिकाइरहेको हो। सो यसको बावजुद म त सबैभन्दा वाइज मान्छे हो, सो यसको बावजुद मलाई चाहिँ त्यो पब्लिक डाइनिङ हलमा राखेर जिन्दगीभर खाना खुवाऊ। अब यो सुनेपछि ज्युरिजहरू पागल हुन्छन् त्यहाँ र सोक्रेटिसलाई अल्टिमेटली डेथ पेनाल्टी दिने भन्ने घोषणा गरिन्छ। र यति हुँदै गर्दाखेरि एकचोटि क्राइटो भनेको सोक्रेटिसको one of the very close friend, जब उसको एक्जिक्युसन, सोक्रेटिसको एक्जिक्युसनको 2 दिन अगाडि सोक्रेटिसलाई भेट्छन् र मैले के भन्छन् भनेदेखि मैले सबै चाँजोपाँजो मिलाइसकेँ, अब यहाँबाट भागौँ। सोक्रेटिस मान्दैनन्, किनभने के भन्छन् भनेदेखि एकदम सोक्रेटिसको क्यारेक्टर यहाँबाट थाहा हुन्छ। म बाँचुन्जेल एथेन्सको कानुन मानेर बाँचेँ, अब एथेन्सको कानुन एकचोटि म विरुद्ध गयो भनेर म एथेन्सको कानुन विरुद्ध जान्न, एथेन्सको कानुनले जे भन्यो त्यही मान्छु म। मेरो ट्रायल एकदम फेयर हिसाबले भएको थियो, डिसिजन जस्तो सुकै आए पनि मेरो ट्रायल एकदम फेयर बेसिसमा भएको थियो, सो म मान्छु भनेर सोक्रेटिस ग्ल्याडली आफ्नो मृत्यु एक्सेप्ट गर्छन्। अब यहाँबाट के थाहा हुन्छ भनेदेखि सोक्रेटिसको क्यारेक्टर एकदमै थाहा हुन्छ। सोक्रेटिसको लागि जस्टिस भन्ने कुरा एकदमै भ्यालु गर्थ्यो। जुन चारवटा भर्च्यु छ, नलेज, जस्टिस, सेल्फ कन्ट्रोल र ब्रेभरीमा सोक्रेटिसलाई चाहिँ जस्टिस धेरै नै भ्यालुएबल थियो र उनी बडीलाई खासै भ्यालु पनि गर्दैनथे। उनको यो डायलग्सहरू जुन यसमा छ, डायलग्सहरू यो लास्ट डेज अफ सोक्रेटिस यसमा थाहा पाइन्छ। र यो सबै कुराहरू मैले एपोलोजी भन्ने प्लेटोको जुन डायलग छ यसको पुरा डिटेल भिडियो आफ्नो युट्युब च्यानलमा राखिसकेको छु र त्यहाँ गएर हेर्न सक्नुहुन्छ। See you in the next one.